दर्शकबिन, गत फाल्गुनको 29 गतेदेखि प्रदर्शनमा आएको चलचित्र अन्जिलाले बक्स अफिसमा आज 53 दिन र गत चैत्र 29 गतेदेखि प्रदर्शनमा आएको चलचित्र पिताम्बरले बक्स अफिसमा आज 24 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी दुवै चलचित्रको बजेट, अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सन साथै हिट र फ्लप भर्डिक्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र अन्जिलाको। मिलन चाम्सको निर्देशनमा तयार भएको बायोपिक जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले एन्जिला तुम्बापो सुब्बा, दयाहाङ राई, सिर्जना सुब्बा, माओत्से गुरुङ, विजय बराल, बुद्धि तामाङ, सुनिल थापा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। झन्डै 2 करोडको बजेटमा तयार भएको फिल्मले नेपालबाट मात्रै आफ्नो लगानी उठाउन 4.5 करोड भन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो। निर्माण पक्षका अनुसार सुरुवाती 3 दिनमा 2 करोड 7 लाख र सुरुवाती 13 दिनमा बक्स अफिसमा 8 करोड 70 लाखको ग्रस कलेक्सन यो फिल्मले गरेको थियो। त्यसै तापनि निर्माण पक्षले आधिकारिक कमाई सार्वजनिक गरेका छैनन्। यद्यपि हामीले प्राप्त गरेको जानकारी अनुसार फिल्मले बक्स अफिसमा हिजो 52 दिनसम्म आइपुग्दा 11 करोड 75 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। चलचित्रको बक्स अफिसमा आज 53औं दिन चलिरहेको छ। चलचित्रले आज दिनभरिमा ओभरअल अकुपेन्सी 5 देखि लिएर 10% हाराहारीको लिएको छ। त्यसै कारणले चलचित्रले आज आइतबार पनि 1.5 देखि लिएर 2 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। चलचित्र अन्जिला बक्स अफिसमा ब्लकबस्टर साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र पिताम्बरको। कृष्ण चौलागाईको निर्देशनमा तयार भएको एक्सन ड्रामा जनरमा आधारित चलचित्र हो पिताम्बर, जुन चलचित्रको शीर्ष भूमिकामा हामीले प्रदीप खड्का, दयाहाङ राई, सौगात मल्ल, आर्यन सिगदेल, अनुप विक्रम शाही, सुरक्षा पन्त, सुपुष्पा भट्ट, गौरी मल्ल, त्यसैगरी दिव्या रायमाझी, रविन्द्र झा, प्रमोद अग्रहरी, कामेश्वर चौरासिया लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। झन्डै 5 करोडको बजेटमा तयार भएको फिल्म पिताम्बरले नेपालबाट आफ्नो लगानी उठाउने झन्डै 10 देखि लिएर 12 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो। वितरण कम्पनी आरआर फिल्म्सका अनुसार यो फिल्मले सुरुवाती 4 दिनमा बक्स अफिसमा 3 करोड हाराहारीको ग्रस कलेक्सन गरेको थियो भने सुरुवाती 3 हप्ता यानि कि 21 दिनसम्म आइपुग्दा फिल्मले बक्स अफिसमा झन्डै 6 करोड हाराहारीको ग्रस कलेक्सन गरेको निर्देशक कृष्ण चौलागाईले बताउनु भएको छ। दर्शक महानुभावहरू, चलचित्रले बक्स अफिसमा हिजो 23 दिनसम्म आइपुग्दा झन्डै 6 करोड 7 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। चलचित्रको बक्स अफिसमा आज 24औं दिन चलिरहेको छ। यो फिल्म यति बेला चौथो सातामा प्रदर्शनरत छ भने चौथो सातामा यो फिल्म केही सीमित हलहरूमा एक सोचका साथ प्रदर्शनरत छ भने कुनै कुनै हलमा 200 पनि प्राप्त गरेको छ। चलचित्रको आज दिनभरिको ओभरअल अकुपेन्सी पनि त्यही 5 देखि लिएर 10% हाराहारीमा छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज 1.5 देखि लिएर 2 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, यो फिल्मको विदेश राइट्स 2 करोडमा बिक्री भएको थियो भने चलचित्रको ओटिटी तथा डिजिटल राइट 90 लाखमा बिक्री भएको थियो। यो हिसाबले हेर्दाखेरि निर्माताले लगानी उठाइसकेका छन्, तर नेपाली बक्स अफिसको हिसाबले फिल्म पिताम्बर असफल भएको छ। व्यावसायिक रूपमा फिल्म पिताम्बर नेपाली बक्स अफिसमा असफल साबित भए तापनि चलचित्र समीक्षात्मक रूपमा भने सफल भएको छ।